यताबाट भेरी बगेको छ किनकि यो मन्दिरलाई यस्तो राउन्ड हानेको छ भनेपछि लागिरह। यो हुस्सुले गर्दा केही देखेको छैन यतातिर, यो पुरै हुस्सु मात्र छ guys. Hello guys, welcome back to फेरि न्यू डे होइन, न्यू भिडियो। अब त्यो भन्दा नि अब नाइटै हुन लागिसक्यो किनकि म अलिकति बिहान भिडियो बनाउनु पाएन। अस्तिको भिडियो चाहिँ अब पार्ट टू लामो भएर पार्ट टू बनाइदिनु लाग्थ्यो अब होइन, त्यसको लागि अब नि एडिट यताउता गरेर ठिकै भयो। अब त्यो चाहिँ हेर्नु होला, अब म हालिदिन्छु पार्ट टू पनि कस्तो भएको थियो भनेर। अब जे होस् म चाहिँ अलिकति स्कुल जानु पर्दैन, मलाई बिहानमा हतार हुन्छ, त्यही भएर म स्कुलतिर हिँडिहालेँ। अहिले पनि म स्कुलबाट घरतिर फर्किँदैछु, अहिले बनाउँदैछु। अनि त्यही पनि बिहान यता जाने बेलामा यता चाहिँ मस्तले घाम लागिरहेको छ। यो साइडमा हेर्ने हो भने हेर्नु, यो साइडमा हेर्नु भने यो पुरै यो बेसी साइडमा चाहिँ हुस्सु मात्र लागिरह। यो हुस्सुले गर्दा केही देखेको छैन यतातिर, यो पुरै हुस्सु मात्र छ गाइज। हामी चाहिँ माथि मस्तले घाम तापिरहेछौँ होइन। यतातिर चाहिँ यता बेसीतिर यो बिहानैदेखिको छ, बिहानदेखि घामै लागेको छैन। यहीँ तलको रोड पनि देखेको छैन। ल गाइज, म चाहिँ त्यो भिडियो चाहिँ हालिदिन्छु होइन, पार्ट टूवाला पनि। अब ल मस्तले हेरिदिनु होला। र पार्ट वान चाहिँ हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा पार्ट वानको लिङ्क पनि हालिदिन्छु, त्यहाँ गएर हेर्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ छिट्टै मोनिटाइजको प्लानमा छु म पनि, अब किनकि सब्सक्राइब पुगिसक्यो, मोनिटाइज चाहिँ पुग्दै पुग्दैन त किन हो किन हो। ल हेरौँ गाइज। यताबाट भेरी बगेको छ किनकि यो मन्दिरलाई यस्तो राउन्ड हानेको छ भनेपछि यहाँ त भेरी अहिले यतामुखी बग्यो भनेपछि कोही पछि चाहिँ यताबाट जान्छ। अहिले चाहिँ यो सुकेको अवस्थामा छ भेरी चाहिँ, उता पारीमा त निस्किसक्यो। हामी चाहिँ हत्या हिंसा गर्न मनाइ छ, मदिरा सेवन गर्न पाइने छैन, प्लास्टिक जन्य मन्दिरको हामी मन्दिर परिसरभित्र चाहिँ हामी छिरिसकेको छौँ है गाइज। सबै अगाडि अगाडि गइसक्यो। मन्दिर यता पुरानो नि रहेछ। यहीँ हो तिनमुखी पुल बनाउनु लाग्यो भनेको। तिनमुखी पुलको त्यो तपाईँलाई म म्याप पनि, ए म्याप भन्छु के भन्छ त्यो, म्याप नै भनौँ अब, त्यो नक्सा चाहिँ डिजाइन भएको चाहिँ म यहाँ राखिदिन्छु किनकि त्यहाँ सुरुवात भइसकेको रहेछ। अब म चाहिँ यहाँ हिँडिरहेको छु, हेर्दैछु। अनि भेरी चाहिँ यस्तो मुखी घुमेर यो मुखी हानेर फेरि यस्तो मुखी राउन्ड हानेको छ यतातिर। उतापट्टि हात देखाइदिन्छु म। आऊ त्यो छिटो हान्नु, हेर्ने कहाँ हो, हेर्ने ठाउँ मन्दिर यता रहेछ। ए बजाउ बजाउ बजा बजार ढोगर त बजा ढोगर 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 नानी ढोगर ढोगर ढोगर। ल फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ। ल फोटो खिचाउ खिचाउ खिचाउ। खोटाङ संरक्षण समितिको कार्यालय। ल यतातिर फोटो खिचाउँदैछन्। हाम्रो मन्दिर चाहिँ यही हो, श्री के छ है, श्री अतुष ल मन्दिर नाम पनि पढ्नु होला। गणेशजी हुनुहुन्छ यहाँ। यतातिर टोयलेटहरू छन्। भनेपछि तिर चाहिँ यहाँ चाहिँ पुलको चाहिँ प्रक्रिया चाहिँ सुरु हुँदैछ। यहाँ चाहिँ पोखरीनिर बनाएको रहेछ त, यहाँ चाहिँ बनाउने।
के को मन्दिर रहेछ यहाँ?
ए के को मन्दिर हो यहाँको? हेरेको नै? यहाँ चाहिँ बनाउँदै रहेछ पानीमाथि। यहाँ चाहिँ पुल बन्दैछ। आयोजक सूचना पार्टी। ल अब यता चाहिँ हामी चाहिँ फर्किन्छौँ। अब म चाहिँ त्यहाँ एकछिन फोटो खिच्ने ठाउँमा जान्छु। किन चाहिँ ल गाइस, हामी चाहिँ फोटो खिच्दैछौँ। ल खै
ल गाइजहरू ल अलि पर्छ।
ल खै छिटो।
मेरो हल्का भएन कि।
ए भएन, ए ल ल अलि यसरी फोटो खिच्न लाग्छ ल हामी।
अहिले यस्तो हुनु।
फोटो पनि भलक आयो क्या। ल फोटो खिचाउने चाहिँ यिनी हुन्।
मलाई पनि देखाउनु न।
यिनी चाहिँ ट्याक्कै लोखर्के जस्तो गरेका छन्। यतातिर पनि लड्डु हो कि के हो यस्तो के बनाएको मैले, ए ओम लेखेको हो क्या त्यो त। यता चाहिँ नागको शिवाजी।
पनि रहेछ। सबै ग्रुपिङ फोटो। हाम्रा अरू चाहिँ पछाडि आज आउने हुनुहुन्छ। म पनि फेरि अब जता जता भने उतै उतै लाग्नु पऱ्यो। सबै यतातिर जानुभएको रहेछ। खाना चाहिँ अझै बचिरहेको छ। यहाँ चाहिँ अरूलाई फेरि को कोलाई खाने भनेर यहाँ सोध्ने कार्यक्रम भइरहेछ। यिनीहरू चाहिँ फेरि सबै अब हामी यहाँ चाहिँ यो तयारीहरू गरेर अब घरतिर जानेवाला छौँ, किनकि गाडी यहाँ आइसक्यो, गाडी पनि छ हाम्रो। हामी यहाँ चाहिँ घर जाने तयारीमा छौँ। अब चाहिँ जानुपर्छ अब हामी नि घर, किनभने धेरै टाइम भइसक्यो। एक दुईजना सरहरू पनि निस्किसक्नु भइसक्यो, हामी पनि निस्किन्छौँ होला सायद। ल ओके गाइज, अब हामी निस्किने तयारी गर्छौँ। ल अब चाहिँ हामी रेडी भएर नि घरतिर जानु लाग्यो। सबै चाहिँ अब खादिसक्यो। अब यतातिर पनि उहाँहरू पनि जान लाग्नु भइसकेको छ, बाइकहरू पनि निस्किसक्यो। अब हामी गाडीमा आउने निस्किन्छौँ अब। ल आज चाहिँ नेक्स्ट डे है। म चाहिँ आज चाहिँ यो भोटेचुली भन्ने ठाउँमा आएको छु। भोटेचुलीबाट नि हिजोको त्यो त्यस्तै भयो, मैले इन्ड गर्न पाएन। अब यतातिर म हिउँ हेर्न आएको छु। यो पुरै हिउँ देखिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो हिउँ पुरै भोटेचुलीबाट पुरै देखिने ठाउँ हो र यो पुरै हिउँ छ। ठाउँ पनि मस्तको देखिरह। यतातिर यो भनेपछि यतातिर यो सुर्खेत पऱ्यो, त्यो हिउँ परेको रुकुम पऱ्यो, त्यो सिस्ने हिमाल पऱ्यो, यता सल्यान, त्यो जाजरकोट, यता दैलेख। यो चाहिँ हाम्रो टावरहरू भयो। यहाँ चाहिँ सर चाहिँ उहाँ तल मूर्ति छ, त्यहाँ मूर्ति छिम जानुभयो एकजना सर चाहिँ। गुरुवाकोटको सबैभन्दा अर्को या सुर्खेतकै भनौँ, सुर्खेतकै सबैभन्दा अर्को डाँडा। त्यसपछि तपाईँको यहाँ यता पनि छ हिउँहरू देख्न सक्नुहुन्छ। यो कता कता यो चिन्नै सकिन्न कि यो डाँडै डाँडा छ, यो पहाडै पहाड। यो साइडमा चाहिँ पुरै हावा लागिरह। अहिले म चाहिँ यतापट्टि आएर बनाइरहेको छु। यो तल गाउँहरू पनि देखिन्छ, यो मस्तको छ गाउँहरू पनि, यो पुरै गाउँ हो। यो चाहिँ सिमता पऱ्यो। ल गाइज, अब नेक्स्ट डे अर्को भिडियोमा भेटौँला होइन। म चाहिँ भिडियोलाई चाहिँ यतातिर इन्ड गरिदिन्छु, किनकि म यो ठाउँमा आएको छु। यसको आउनुको कारण पनि भनौँला बिस्तारै, अब त्यो शिवरात्रितिर थाहा भइहाल्छ।